Hello, good morning everyone, welcome back to my channel Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायदै आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्रीवान, फेरि पनि यहाँहरू माझ नयाँ भ्लग लिएर आइसकेको छु। सम्पूर्णले चाहिँ हेरेर इन्जोय गर्नुहोला। र अहिले चाहिँ फाइनली म र सोम सर जाँदैछौँ थानकोट है त। हामी यातायातको लागि निस्किँदैछौँ। सो अनि यो मेरो यो सर्ट भनेको चाहिँ 5-6 वर्ष अगाडिको सर्ट आज मैले लाउँदैछु होइन, मिल्न चाहिँ मिलिरहेको छ तर पुरानो भइसकेको छ। सो अब भने हामी निस्किनु पर्ने हुन्छ थानकोट यातायातको लागि। त्यो विशेष चाहिँ सोम सरको काम छ अनि मेरो पनि थोरै काम छ, दुवैजनाको काम छ। यातायातमा गएर चाहिँ त्यो गाडीहरू उहाँको गाडी पास गर्नुपर्ने छ र मेरो पनि त्यो नवीकरण गर्नुपर्ने छ। त्यसकारण चाहिँ हामी निस्किन लागेको छौँ। इन्जोय गर्नु होला आजको भ्लग कस्तो हुन्छ होइन, अनि हेरेर चाहिँ प्रतिक्रिया पनि दिनु होला। अहिले चाहिँ हामी निस्किन लागेका छौँ रेडी भएर। सो अनि हाम्रो सोम सर चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँले मलाई यहाँ पिकअप बनाउनु भएको छ। मैले बाइक नलाने भए उहाँकै बाइकको काम हो, मेरो चाहिँ नवीकरण मात्रै गर्नु छ नि त। त्यसकारण चाहिँ हामी निस्किने भयौँ है साथीहरू। अब भने हामी निस्किन्छौँ। सो यता यस्तो प्रकारले जाँदाखेरि चाहिँ ल हामी चाहिँ सोम सरको रुममा आइपुग्यौँ। अब सोम सरको रुमबाट चाहिँ बनेर जानुपर्ने हुन्छ, के बन्नुपर्ने, अब ब्याग स्याग लिएर जानुपर्ने हुन्छ। सो गाइज है, अनि आज उहाँको त्यो बाइक पहिला फाइनेन्समा निकाल्नु भएको थियो रिकन्डिसनबाट चाहिँ, त्यो आज पास गर्न जाँदै हुनुहुन्छ। उहाँको लागि विशेष उहाँको पनि काम अनि मेरो पनि थोरै काम चाहिँ छ, तर मेरो काम हुन्छ कि हुँदैन थाहा छैन। सो गाइज है, मलाई चाहिँ अब चैतमै बोलाएको हो जस्तो लाग्छ त्यो नवीकरणको लागि, नवीकरण गर्नुपर्ने हुन्छ। इन्जोय गर्नु होला। अब भने हामी निस्किनुपर्ने हुन्छ। अनि सोम सरको रुमभित्र हामी छिरौँ एकैछिन। ल हामी निस्किनु पर्ने हुन्छ अब साथीहरू है। सोम सर यो मात्रै बन्द गर्ने न, अब भित्र परेन नि,
तेल पनि कसम ऊ हिजोदेखि हल्लिँदैछ यार, कहाँ हाल्नु पर्ने?
हाल्नुपर्छ तलतिर पम्पतिर, सामाखुसी पम्पमा। ल अब चाहिँ हामी निस्क्यौँ साथीहरू होइन, हाम्रो यात्रा थानकोटसम्म छ। हेरौँ कस्तो हुन्छ, कस्तो हुन्छ त हेर्दै गरौँ। पेट्रोलको भाउ 219, 1000को पेट्रोल हाल्दा 4 लिटर आउँछ त कि कति आउँछ थाहा छैन है। हजारको कति छ? 219 रुपियाँ पेट्रोलको भाउ। हजारको कति आउला त यहाँ हामी हेर्न सक्छौँ है। कति आउने लास्टै महँगो यार। ल 4.57, 4.57 भनेपछि कति गाह्रो छ त हामीलाई यहाँ सर्वसाधारणलाई जिउन, कति गाह्रो छ त हामीलाई, कति गाह्रो छ सर्वसाधारणलाई। हेर्नुभयो नि होइन, 4 लिटर टोटल, 4 लिटर, हजारको 4 लिटर पेट्रोलको भाउ हेर्नु सक्नुहुन्छ तपाईँहरूले कति छ भन्ने कुरा। अब बाँकी कुरा विचार गर्नु होला। इनड्राइभ गरेर साध्य छ त छैन नि, पठाउ गरेर साध्य छ त छैन नि होइन। यातायात जाने बाटो यही हो, माथि माथि सिधै माथि रफमा जानुपर्छ।
अनि तल एकछिन पुगिराख्नु।
मनिषको बाउको यतै हो।
आइपुग्यौँ है हामी चाहिँ हजुर। भरे गाडी चेक गर्नु त पर लानुपर्छ।
हेलमेट
अब हामी आइपुग्यौँ, आइपुग्न चाहिँ यातायात आउनै तल जाउँ। तपाईँको काम पहिला गरौँ, मेरो त एकछिन त हो होइन। हामी यातायात जानुपर्ने हुन्छ, यताबाट जान्छौँ। तर बन्द छ कि हो? बन्द छ कि हो साथीहरू? टाइम त भइसकेको होला त। टाइम कति भयो? 10 बज्नु लागेछ। कहाँ भने यो हो कि के हो? ल बाइक चेक गर्न जानु परेन त यहाँ। यो सोम सरको, यो मेरो होइन है गाइज, यो सोम सरको है। चेक गर्न जाँदैछौँ। नम्बर प्लेट, चेचिस 33 नम्बर सबै चेक गर्छ नि त यहाँ त। त्यसको लागि हामी जानुपर्ने हुन्छ एभ्री वान होइन। उहाँको हो बाइक चाहिँ, यही बाइक पास गर्नुपर्ने छ। नामसारी गर्ने है। सो है यही नै हो, यहाँबाट जाने।
यहाँबाट
यति तलबाट जाँदा हुन्छ, तलबाटै थियो यो।
के हो?
आज त कम्ती रहेछ बाइकहरू यार, होइन नि त कसम बाइक टन्ने हुन्थ्यो सोम सर, दिमाग खराब हुन्थ्यो त, एक प्याक प्याक हुन्छ यार। कता भने उता राख्ने हो कि क्या हो, कता राख्ने सोधौँ न उता उहाँहरूलाई।
चेक गर्ने कहाँ हो?
यतै हो कि उता लाइनमा हो कि कता? यता यता होला, यता रहेछ, यताबाट चेक गर्दै ल्याउँदैछ कि हो। ए
चेक नामसारीको लागि।
ए होइन दाइ, ओके
यस ए कहाँ हुन्छ यसको नम्बर?
चेचिस।
यसलाई डबल हाल्नु
आज चाहिँ छिटो हुँदो रहेछ यार।
र आफ्नो काम आफै गर्छ, ढिलो भइहाल्छ नि साथी हो। अर्कालाई अलिकति यस्तो नम्बर लिइसकेको छ हजुर। ल
मलाई लास्टै भोक लागेको साथीहरू, यहाँ चटपटेवाला आएन हौ। दुईचोटि चटपटे खाइसकेको थिएँ यार म यहाँ, दुईचोटि चटपटे खाएको छु यार, चटपटे खानु मन लाग्यो यार। के चेक गर्नु, के
यो हाल्ने ठाउँ कता हो? यहीँ हो त। यो हाम्रो त यहीँ चेपिरहेको थियो।
हाल्ने छोडिदिनु न, यो भरे मिलाउनुहुन्छ कि उहाँहरूले, किन हामीले चाहिँ मिलाउनु पऱ्यो?
हो, उहाँहरूले आफै मिलाउँछ।
चेचिस नम्बर हेर्ने हो, चेक गर्ने हो, अनि चलिदिने हो कि फेरि तल फेरि भरे आउनै पऱ्यो, त्यस्तो हो कि। आज हाम्रो काम लास्टै छिटो हुने भयो साथीहरू। पहिला पहिला आउँदा यस्तो भिड हुन्थ्यो, आज चाँडो आइएछ क्या। आज 10 नै बजेको छैन नि त खास भन्यो भने 10 चाहिँ बजिसकेको छ, अहिले चाँडो नै हुने रहेछ। एकैछिनमा गाडी चेक भइहाल्यो, 46 नम्बर। अनि अब यहाँ यो तहरामा पर्खिनुपर्छ, त्यस्तो ढिलो नहोला, यो ठाउँमा चेक गर्ने हो। चटपटेवाला आज आएन कि, मलाई एकदम भोक लागिरहेको छ, चटपटेवाला आएन। अब हामीले यहाँ पर्खिनुपर्छ अहिले है, यो उसमा अहिले आउँदा आएको छैन, बुढो आइसकेपछि पर्खिनु पर्यो। कहाँ बुढो आउँदैछ कि छैन? यहाँ चटपटेवाला आउँथ्यो यार।
मिठो
अँ ठिक ठिकै, त्यस्तो मिठो त हुँदैन, खान चाहिँ मन लागिरहेको थियो, छैन आज कि टाइम नभएको उसको। ल काम चाहिँ हाम्रो सक्यो है साथीहरू, यहाँको उहाँको काम। अब मेरो काम थोरै बाँकी छ, मेरो काम गर्नलाई हामी निस्किन्छौँ। हामी थोरै यसो चट्ट। हेलो हजुर, के को आउँछ हौ, कामै सकेको छैन, अब सकिनु लाग्यो, अलि माथिबाट होला। ल यहाँ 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 खोइ मान्छे छैन त, सिस्टर छैन त यहाँ यार।
होला नि।
यहाँ हुनुहुन्न नि सिस्टरहरू खोइ दाइ, यहाँ हुनुहुन्न?
भर्खर जानुभएको छ अहिले।
यहाँ मेरो काम थोरै छ क्या, यहाँ म्याडमहरूलाई भेट्नुपर्ने छ। यहीँ हो मेरो काम।
खोइ त
हजुर
ए अघि आएको भए हुन्थ्यो त, म उता काम गर्छु।
अनि फाइल खोइ त नि, फाइल थिएन मसँग। मेरो त एकैछिन हो क्या त्यो, न के भन्छ नवीकरण न के गर्नुपर्ने त होला। उहाँ हो कि को दिदी नै हो, तपाईँ नै हो यहाँ? मलाई एकचोटि अस्ति गाडी पास गर्न आउँदाखेरि बोलाउनु भएको थियो कि, चैतको अन्तिममा हो कि असारको अन्तिममा, या ठ्याक्कै याद नभएर चैत अन्तिममा आइदिएँ।
ए नवीकरण गर्नु भन्नुभयो होला।
नवीकरण होला, त्यो गरिदिनु पठाउनु न ल।
छ यहाँ निकाल्नु हुन्छ। ए निकाल्नु त यहीँ छ। म तल
हात बोक्नु दिएको होइन तपाईँलाई कि यहाँ हाल्नु?
के हालेको के फेरि पछाडि? यो चाहिँ यसमा नवीकरण गरेपछि 83सम्मलाई थाम्छ भन्नुभएको थियो नि तपाईँले नि होइन?
त्यस्तै होला।
हजुर हुनुहुन्थ्यो। यो पर्छ त धन्दा
अब यसमा इन्सुरेन्स पेपर छ होला होइन?
होला सायद सबै। मैले केही खोलेको छैन। यो एउटा बिल भयो, हेर्नुहोस् है। काम सकेर निस्किहाल्ने कि भोक लागेर मर्ने बेला भएको छ, बिहानै आएको। मेरो चाहिँ साथी नवीकरण मात्र गर्नुपर्ने थिएछ, त्यसको लागि बोलाउनु भएको रहेछ। मलाई त केही थाहा होइन, मलाई केही थाहा थिएन। नवीकरण गर्दैछु, गर्नुहुँदैछ उहाँले। यो चाहिँ मेरो लाइसेन्स एउटा भयो, अनि यो पेपरवाला अर्को पनि यता भित्र छ, यो पनि पेपर जस्तै हो, लाइसेन्स छ। अनि हाम्रो काम सकेर निस्किहाल्छौँ हामी। उहाँ मेरो काम त धेरै छैन, एकैछिन हो। त्यो नवीकरण गर्नलाई कति नै समय लाग्छ र होइन, त्यसको लागि हो। अब हाम्रो काम सकेर निस्किन्छौँ हामी। सोम सरको काम सकिहालेको छ, अब हामी बिस्तारै हेर्छौँ काम सकेर है साथीहरू। ल हाम्रो चाहिँ काम सक्यो है गाइज, हाम्रो काम सक्यो है। यो के निस्किएको छ भन्नुहुन्छ होला है, यो फोका, यो चाहिँ डन्डीफोर है त, डन्डीफोर पिम्पल्स। मेरो पैसा भर्खर आउँदैछ, चढ्दैछ। सो अब हामी निस्किनु पर्ने हुन्छ, खाना पनि खाएको छैनौँ, खाना खानु जानुपर्ने हुन्छ है एभ्री वान।
पैसा भर्खर आउँदैछ अरे।
पिम्पल्स आउँदैछ। सो होइन, अब हामी निस्किन्छौँ खाना खानलाई। कता खाना खानुपर्ने हो भन्ने कुरा हो, एवानतिर खाना खाने हो कि के हो। अब हामी निस्किन्छौँ, हाम्रो काम सकिहाल्यो होइन। ल फाइनली खानासाना भयो, खाइसक्यो, अब रेडी भइसक्यो हामी रुम जानलाई। रुम जानुपर्ने हुन्छ।
ल ल ल ल, म कल गर्छु है।
यता हाम्रो सोम सर क्यारम बोर्ड खेल्न जानुहुन्छ ल, म चाहिँ रुम जान्छु।
ल म।
चुनीखेल साथीहरू, हामी चुनीखेल आइसक्यौँ, चुनीखेल आइसक्यौँ साथीहरू। ल फाइनली चुनीखेल गाइज। ल यता
ए सब्सक्राइब
ठिक छ। ल फाइनली सामान आइपुग्यो है हजुर। ल यति होइन, बुढिया त अनि फन्की सुतिरहेको छ मेरो बुढिया त। के हो के हो पारा बुढिया, के पारा बुढिया?
अनि सुत्नु त नि, के गर्नु?